नमस्कार, आउनुहोस् सुनौ एक खेलाडीको जीवन कथा। नेपालको सुदूरपश्चिमको विकट जिल्ला बझाङबाट उठेका एक सङ्घर्षशील युवा हुन् रविन्द्र ढाँट। उनको जीवन केवल एउटा खेलाडीको यात्रा होइन, गरिबी, अभाव, आँसु, सङ्घर्ष, आत्मविश्वास जीवित कथा हो। आज उनी अन्तर्राष्ट्रिय स्तरमा नेपालको झन्डा बोकेर लडिरहेका छन्, तर त्यो सफलताको पछाडि अनगिन्ती पीडा र दुःख लुकेका छन्। सानैदेखि उनको जीवन सहज थिएन। गाउँको सामान्य परिवारमा जन्मिएका रविन्द्रले बाल्यकालदेखि नै आर्थिक अभाव भोगे। घरको अवस्था कमजोर थियो। कहिलेकाहीँ राम्रोसँग खान समेत नपुग्ने अवस्था थियो। विद्यालय जाने इच्छा हुँदाहुँदै पनि आर्थिक समस्याले गर्दा उनले धेरै सङ्घर्ष गर्नु पर्यो। उनी पढ्न चाहन्थे, ठुलो मान्छे बन्न चाहन्थे, तर गरिबीले उनका सपनालाई बारम्बार रोकेको थियो। अन्ततः उनले गाउँकै विद्यालयबाट कक्षा 10सम्म मात्र पढ्न सके। त्यसपछि पढ्नलाई निरन्तरता दिन सक्ने अवस्था रहेन। रविन्द्रको मन भने सानैदेखि खेलकुदतर्फ आकर्षित थियो। उनी शरीरले बलिया थिए, साहसी थिए र आफूलाई खेलाडीका रूपमा हेर्न चाहन्थे। तर खेल्नका लागि चाहिने सुविधा, पैसा, प्रशिक्षण, पोषण कुनै पनि कुरा उनीसँग थिएन। गाउँमा अवसर थिएन। गरिब परिवारका छोराले खेलमा भविष्य देख्नु त्यति बेला धेरैका लागि मजाक जस्तै थियो। परिवार र समाजले पनि खेल खेलेर के हुन्छ भन्ने प्रश्न गर्थे, तर रविन्द्रको मनभित्र एउटा सपना लगातार बाँचेको थियो। 16 वर्षको उमेर पुग्दा उनले घर छोड्नु पर्यो। परिवारको आर्थिक अवस्था सुधार्ने आशामा उनी भारत गए। त्यहाँको जीवन झन कठिन थियो। उनले मजदुरी गरे, भारी बोक्ने काम गरे, अफिस सफा गर्ने काम गरे, चिया बनाउने काम गरे। बिहानदेखि साँझसम्म काम गर्दा शरीर थाक्थ्यो, मन रोइदिन्थ्यो, तर विकल्प थिएन। आफ्नै देश छोडेर अर्काको देशमा पसिना बगाउनु पर्दाको पीडा उनको नजिकबाट महसुस गरे। परिवारको माया छुटेको थियो, आफ्नो सपना टाढा गएको थियो। तर त्यही भारतको जीवनले उनको जीवन मोडिदियो। काममा जाँदा आउँदा उनले एउटा मार्शल आर्ट्स जिम देखे। त्यो जिमले उनको मन तान्यो। उनी भित्रभित्रै खेल्न चाहन्थे। पैसाको अभाव हुँदाहुँदै पनि बिहान सबेरै। तर त्यही भारतको जीवनले उनको जीवन मोडिदियो। काममा जाँदा आउँदा उनले एउटा मार्शल आर्ट्स जिम देखे। त्यो जिमले उनको मन तान्यो। उनी भित्रभित्रै खेल्न चाहन्थे। पैसाको अभाव हुँदाहुँदै पनि बिहान सबेरै उठेर अभ्यास गर्न थाले। दिनभर मजदुरी, बिहान अभ्यास, यही उनको दिनचर्या बन्यो। शरीर थाक्थ्यो, कहिलेकाहीँ खाना खान नपाउने अवस्था आउँथ्यो, तर उनले हार मानेन। रविन्द्रका लागि खेल केवल मनोरञ्जन थिएन। खेल उनको आत्मविश्वास थियो। खेल उनको सपना थियो। उनी विश्वास गर्थे कि एउटा दिन यही खेलले उनलाई पहिचान दिनेछ। सुरुमा उनले कराते सिके, पछि बिस्तारै MMA अर्थात् मिक्स्ड मार्शल आर्ट्सतर्फ अघि बढे। प्रशिक्षकहरूले पनि उनको मेहनत र क्षमता देखे। उनीभित्र असाधारण सहनशीलता थियो। नेपाल फर्किएपछि पनि उनको सङ्घर्ष सकिएन। राम्रो ट्रेनिङ गर्ने ठाउँ थिएन, आर्थिक सहयोग थिएन, प्रतियोगितामा भाग लिन समेत कठिन थियो। कहिलेकाहीँ त प्रतियोगितामा जान भाडा जुटाउन पनि समस्या हुन्थ्यो। धेरैले उनलाई खेल छोड्न सुझाव दिए, तर उनले आफ्नो सपना छोडेनन्। उनले निरन्तर अभ्यास गरिरहे। यही क्रममा उनको भेट प्रशिक्षक दिविज पियाससँग भयो, जसले उनको प्रतिभा चिने। त्यसपछि रविन्द्रको खेल जीवनले नयाँ दिशा पायो। उनले दिनरात मेहनत गरे। चोट लाग्यो, हार पनि बेहोरे, तर कहिल्यै डराएनन्। उनी रिङमा केवल आफूका लागि लड्दैनथे, गरिब परिवारका सपनाका लागि लड्थे, आफ्नो देशको नामका लागि लड्थे। त्यही सङ्घर्षले उनलाई आज अन्तर्राष्ट्रिय स्तरमा पुर्याएको छ। रविन्द्र ढाँट आज नेपालका सबैभन्दा चर्चित MMA खेलाडीमध्ये एक बनेका छन्। उनले भारतको प्रतिष्ठित म्याट्रिक्स फाइट नाइटमा ऐतिहासिक सफलता हासिल गरे र नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाए। उनले भारतीय खेलाडीलाई नकआउट गर्दै च्याम्पियन बनेर इतिहास रचे। अहिले उनी UFC जस्तो विश्वकै ठूलो MMA platform मार्फत अघि बढिरहेका छन्।
आज धेरै युवाहरूका लागि रविन्द्र प्रेरणा बनेका छन्। उनको कथा सुन्दा थाहा हुन्छ, गरिबीले सपना मार्न सक्दैन। पढ्न नपाएको पीडा, विदेशमा मजदुरी गरेको दुःख, परिवारबाट टाढा हुनुपरेको वेदना, खेल्न नपाएको पीडा, यी सबैका बावजुद यदि इच्छा शक्ति बलियो छ भने मानिस एक दिन सफल हुन सक्छ। रविन्द्र ढाँटको जीवनले यही सन्देश दिन्छ, संघर्ष जति ठुलो भए पनि सपनालाई मर्न दिनुहुँदैन। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। आज रविन्द्र ढाँटको कथा हजारौं नेपाली युवाका लागि आशा बनेको छ। गरिबीले सपना मार्दैन, परिस्थिति कठिन भए पनि मेहनतले भाग्य बदल्न सकिन्छ भन्ने उदाहरण उनी हुन्। उनको जीवनले सिकाउँछ, सङ्घर्षबाट भाग्ने होइन, त्यसलाई जित्ने हो। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला।